नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लाका 136 स्थानीय तहमा विभिन्न पदमा 36,073 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। आगामी असोज 2 गते प्रदेश नम्बर 2 अन्तर्गतका 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिकामा मतदान हुँदैछ। निर्वाचन आयोगका अनुसार स्थानीय तहको प्रमुख एवं अध्यक्षमा 1783, उपप्रमुख एवं उपाध्यक्षमा 1130, वडाध्यक्षमा 8018 जनाको उम्मेदवारी परेको छ। त्यस्तै खुल्ला सदस्यमा 13,077, महिला सदस्यमा 6360 र दलित सदस्यमा 5705 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। प्रमुख एवं अध्यक्षमा सबैभन्दा बढी सर्लाहीमा 230 जनाको उम्मेदवारी परेको छ भने रौतहटमा सबैभन्दा कम 146 जनाको उम्मेदवारी परेको आयोगको तथ्याङ्क छ। आगामी असोज 2 गते हुने निर्वाचनको मनोनयन दर्ता कार्य उत्साहजनक र शान्तिपूर्ण रूपमा सम्पन्न भएको आयोगको भनाइ छ। असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनबाट प्रदेश नम्बर 2 का 8 जिल्लामा 6627 जना प्रतिनिधि निर्वाचित हुने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालले आसन्न तेस्रो चरणको स्थानीय तह निर्वाचनमा हुलाकी राजमार्गलाई प्राथमिकतामा राख्दै चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। काठमाडौँको बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज पत्रकार सम्मेलन गर्दै राजपा नेपालले तराई मधेसको लाइफलाइन मानिएको हुलाकी राजमार्ग अविलम्ब निर्माण हुनुपर्नेमा जोड़ दिएको छ। मधेसको आर्थिक विकासको मेरुदण्ड मानिएको हुलाकी राजमार्ग निर्माणमा सरकारले ढिलासुस्ती गरेको आरोप लगाउँदै राजपा नेपालले किसानको कृषि उत्पादनको बजारसम्मको पहुँचका लागि समेत हुलाकी मार्ग जतिसक्दो निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने उल्लेख गरेको छ। त्यस्तै राजपाले माओवादी केन्द्रलाई संघीयता विरोधी पार्टीको रूपमा चित्रित गर्दै कंग्रेस र एमालेलाई मधेस शत्रुको आरोप लगाएको छ। कंग्रेस माओवादी केन्द्रबीचको गठबन्धन सरकारले संसदमा पेश गरेको संशोधन विधेयकमा मधेसका अधिकार समावेश गर्न कन्जुसाई गरेको राजपाको ठहर छ। उसले तराई मधेसलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरेर आम जनताको जीवनस्तर उकास्न सकिने गरी नीति तथा कार्यक्रम घोषणापत्रमा समावेश गरेको छ। चीन भ्रमणमा रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले चिनिया प्रधानमन्त्री ली खछ्याङसँग आज भेटवार्ता गर्नुभएको छ। बेजिङ स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा द्विपक्षीय हित, आपसी सम्बन्ध र समसामयिक राजनैतिक विषयमा कुराकानी भएको महराले जानकारी दिनुभयो। गैराती बेजिङ पुगेका महराले आज मध्याह्नमा चिनिया समकक्षी वाङ यीसँग पनि भेटवार्ता गर्नुभयो। भेटमा दुई देशबीचको कूटनीतिक सम्बन्ध लगायत द्विपक्षीय चासोका विषयमा छलफल भएको छ। सामान्य र नियमित विषय बाहेक तातोपानी नाका खुलाउने विषयमा नेपालले जोड़ दिएको महराले जानकारी दिनुभयो। दुई देशबीचमा भएका सम्झौताको कार्यान्वयन गर्नेमा दुवै नेता सहमत भएका छन्। भेटपछि चिनिया परराष्ट्र मन्त्री वाङले आयोजना गरेको दिवाभोजमा महरा सहभागी हुनुभयो। चिनिया समकक्षीसँगको भेटपछि महराले चिनिया राज्य परिषद सदस्य याङ चे छसँग पनि भेट गर्नुभयो। भेटमा याङले नेपालसँगको सम्बन्धलाई सधैँ उच्च महत्व दिएको र बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालले हस्ताक्षर गरेपछि नेपालको पूर्वाधार विकासमा चीनले थप सहयोग गर्ने र लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आजै नेपाल र चीनबीच ऊर्जा उत्पादन, अन्तर्देशीय ट्रान्समिसन ग्रिड लाइन विस्तार र ऊर्जा उत्पादनमा दुई देशबीच विशेष संयन्त्र स्थापना गर्ने विषय समेटिएको सम्झौता पत्रमा दुई पक्षबीच हस्ताक्षर भएको त्यहाँबाट हाम्रा सहकर्मी चेतनाथ आचार्यले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कालोपत्रे गर्नका लागि 3 महिना अघि बन्द गरिएको डोल्पाको जुफाल विमानस्थलमा भोलि परीक्षण उडानका लागि सम्पूर्ण तयारी पूरा भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण जुफाल विमानस्थल निर्माणका लागि खटाइएको आयोजना प्रमुख वीर प्रसाद शाहीले भोलि बिहान नेपालगञ्जबाट यति एयरलाइन्सको जहाज परीक्षण उडान भर्नेछ। नेपाल सरकारको योजना बमोजिम ठेकेदारले गत असार 1 गतेदेखि जुफाल विमानस्थलमा हवाई उडान बन्द गरी कालोपत्रे गर्ने कार्य सुरु गरेको थियो। 560 मिटर लम्बाई रहेको जुफाल विमानस्थलको 520 मिटरमा कालोपत्रे गर्ने काम सकिएको छ। कालोपत्रेका लागि हेलिकप्टरबाट जुफाल पुर्याइएको रोलर मेसिन बिग्रेपछि नयाँ ल्याउन समय लाग्ने भन्दै उड्डयन प्राधिकरण जुफालले कालोपत्रे भएको धावन मार्गमा उडान भर्न सकिने बताएको हो। जिल्ला समन्वय समिति डोल्पाका प्रमुख शेरबहादुर बुढा नेतृत्वको एक टोलीले विमानस्थलको आज अनुगमन अवलोकन गरेको थियो। अनुगमनपछि प्रमुख बुढाले कालोपत्रे गरिएको सो विमानस्थलमा परीक्षण अवतरण गराउने तयारी पूरा भएको पाइएको जानकारी दिनुभएको सहकर्मी विष्णुलाल बुढाले जनाएका छन्।
गृह मन्त्रालयले संघीयतामा अपनाइने आन्तरिक सुरक्षा नीति र सांगठनिक संरचनाबारे छलफल थालेको छ। सुरक्षा क्षेत्रका विज्ञ, सुरक्षा अङ्गका प्रमुख, पूर्व उच्च अधिकारी र मन्त्रालयका अधिकारीलाई सहभागी गराएर संघीयतामा सुरक्षाको संगठनात्मक संरचना नीतिबारे छलफल गर्न थालेको गृह सचिव लोकदर्शन रेग्मीले जानकारी दिनुभयो। काभ्रेको धुलीखेलमा आज सुरु भएको दुई दिने सुरक्षा गोष्ठीमा सुरक्षा नीतिमा समावेश हुने विषय, प्रणाली, सांगठनिक संरचना, स्रोत साधनका विषयमा छलफल भइरहेको छ। संघीयतामा आन्तरिक सूचना सुरक्षाका आधार, चुनौती र आगामी रणनीति तथा सुरक्षामा समावेशिता र जनसहभागिताका बारेमा छुट्टा छुट्टै 4 कार्यपत्र पेश हुनेछन्। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।